जनतासँग माओवादी कार्यक्रम, 3 महिनासम्म नेपालभित्रका एउटा पनि घर नछाड्ने प्रचण्डको घोषणा। सुन तस्करीमा संलग्न 17 जनालाई पुल्चोकबाट पठाइयो सीआईबीको हिरासतमा। ललिता निवास प्रकरणमा माधव नेपाल र बाबुराम माथि पनि अनुसन्धान गर्न बाटो खुल्यो। अपराधी जोगाउने विधेयक परिमार्जन गर्न कांग्रेस तयार रहेको रमेश लेखकको भनाई। काठमाडौँ महानगरका मेयर बालेन बोले, जारको पानी व्यवस्थापनमा गम्भीर लापरवाही भेटियो। पार्टीको अबको मुख्य कार्यभार राष्ट्रिय महाधिवेशन रहेको अध्यक्ष माधव कुमार नेपालको भनाई। टक सेन्टर मार्फत सिटौला पक्षको शक्ति प्रदर्शन, कांग्रेसलाई खबरदारी गर्न देशव्यापी घोषणा अभियान। एमाले मुलुकलाई संकटमुक्त बनाउने अभियानको नेतृत्व गरिरहेको गोकर्ण विष्टको दावी। अब वनलाई देशको समृद्धिको पक्षमा प्रत्यक्ष रूपमा जोड्नुपर्ने वन मन्त्री महतोको दावी। नेपालका लागि चामल निर्यातमा रोक नलगाएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दावी। चलचित्र सम्बन्धी कानून छिट्टै परिमार्जन हुने संचार मन्त्रीको भनाई। आफू विरुद्ध उजुरी परेपछि मन्त्री यादवले भनिन्, अख्तियारलाई सघाउन तयार छु। निर्माण व्यवसायी थप आन्दोलित, थानकोट र साङ्गामा चक्काजामदेखि निर्माणको काम रोक्ने घोषणा। संसदको अवरोध हटाउन सभामुखले डाके शीर्ष नेताहरूको बैठक। पेस्तोल चोरी प्रकरणमा अंकुशले तानेर चोरी, मकैबारीमा भेटियो प्रहरी परिचय पत्र, चोरको आइफोन अनलक गर्दा खुल्यो पोल। वडा अध्यक्ष विनोद सिंह विष्टसहित 3 जना कारागार चलान। बझाङमा छोराको भन्दा आमाको वर्ष 2 वर्ष मात्रै जेठी। आँखा पाक्ने रोग फैलन थालेपछि भरतपुर र रत्ननगरका सबै शिक्षण संस्था बन्द। क्यामिनोमा प्रदीपको जोडी आनासँग। रासायनिक मल र विषादी नराखी उत्पादन गरिएका बन्दा किलोमा 10 रुपियाँमा पनि बिकेनन्। र पाकिस्तानमा रेल दुर्घटना हुँदा 19 जनाको ज्यान गयो, 50 जना भन्दा धेरै घाइते। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल साउन महिनाको 22 गते सोमबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सञ्चालन गर्नुहुने भएको छ। पार्टी केन्द्रीय समितिको बैठकको समापन गर्दै अभियानलाई लिएर सातवटै प्रदेशको 7वटा ओडामा आफू पनि पुग्ने बताउनु भएको छ। जनताको एउटा पनि घर नछाड्ने गरी जनताको गुनासो र आलोचना सुन्ने सहित परिवारको आफन्तलाई भेट्ने 3 महिने अभियानको टुङ्गो लगाएर विधान सम्मेलनमा उक्त कुरा उद्घोष गरिएको छ। यस्तै माओवादीले IT forum Nepal सञ्चालन गर्ने पनि निर्णय गरेको छ। करिब 100 किलो सुन तस्करी प्रकरणमा संलग्न 17 जना आरोपितलाई राजस्व अनुसन्धान विभागको प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोमा पठाइएको छ। करिब 100 किलो सुन तस्करी प्रकरणमा संलग्न 17 जना आरोपितलाई राजस्व अनुसन्धान विभागबाट प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा पठाइएको छ। साउन 3बाट उनीहरू पुल्चोक स्थित राजस्व अनुसन्धान विभागको हिरासतमा रहेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको करिब 100 किलो सुन कारोबारमा संलग्न आशंकामा राजस्व अनुसन्धान विभागले उनीहरूलाई नियन्त्रणमा लिएको थियो। चीन नागरिक जिकवाङ लिङ र तिब्बती मूलका भारतीय नागरिक थाप्तिन छिरिङ सहित 17 जना हिरासतमा रहेका छन्। अहिलेसम्म अनुसन्धानको तथ्य सहित पक्राउ परेकाहरूलाई ब्युरोको जिम्मा लगाएको राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले जानकारी दिनुभएको हो। असार 30मा हङकङबाट काठमाडौँ ल्याएको सुन रेडी ट्रेड प्रालीले मगाएको अनुसन्धानबाट थाहा भएको छ। रेडी ट्रेडका सञ्चालक दोलखाको मेलुङ गाउँपालिका 3 घर भएका 21 वर्षका दिलीप भुजेल हुन्। तस्करमा संलग्न आरोपमा पक्राउ गरिएका भन्सार एजेन्ट रुकमैना सुब्बा जिम्मा जमानीमा रिहा भएकी छन्। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा मन्त्रिपरिषदबाट निर्णय गर्नेमाथि पनि अनुसन्धान गर्ने आदेश दिएको छ। ललिता निवास जग्गा निमित्तताको प्रकरणमा मुछिएका योगराज पौडेलले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा न्यायाधीश अनिल कुमार सिन्हा र डाक्टर कुमार चुडालको इजलासले नीति निर्माण सहित समेत अनुसन्धान गर्न आदेश दिएको हो। भनिएको आदेशमा उक्त कुरा उल्लेख छ। 2066 चैत 29 गते, 2067 वैशाख 31, त्यस्तै गरी 2067 साउन 28 र 2069 असोज 18 को नेपाल सरकारको मन्त्रिपरिषदको निर्णय तथा निर्णय प्रमाणित गरी कार्यान्वयनका लागि तहमा लगाउने प्रत्यक्ष रूपमा संलग्न हुनेहरूलाई मन्त्रालय स्तरमा सो निर्णय गर्न किटानी प्रस्ताव पेश गर्ने वा प्रस्तावमा संलग्नहरूलाई माथिल्लो तहका पदाधिकारी वा अधिकारीहरूको पदोसोपन अनुसन्धानकर्ताको सवाल बमोजिम पिरामिडको माथिल्लो तहबाट समेत गरी अब उपरान्त थप अनुसन्धानको कार्य अविलम्ब सम्पन्न गर्नु भनी प्रत्याशीहरूको नाम यो आदेशमा जारी गरिएको छ। सर्वोच्चले यो आदेश ललिता निवास जग्गा प्रकरणमा पूर्व न्यायाधीश द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि अनुसन्धान अगाडि बढाउन बाटो खुलाएको छ। माधव नेपाल नेतृत्वको मन्त्रिपरिषद बैठकले प्रधानमन्त्री निवासमा विस्तार गर्ने भन्दै नक्कली मोहीलाई सरकारी जग्गाको सट्टा भर्ना दिएको थियो। यस्तै डाक्टर बाबुराम भट्टराई नेतृत्वको मन्त्रिपरिषद बैठकले पनि अस्तित्वमै नरहेको पशुपति टिकिन्छा गुठीको नाममा ललिता निवासको जग्गा दर्ता नै सैद्धान्तिक स्वीकृति दिएको थियो। सत्ता गठबन्धनका प्रमुख घटक नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले गम्भीर प्रकृतिको मानवाधिकार हननका घटनामा संलग्नलाई आम माफी दिने गरी सरकारले संसदमा पेश गरेको विधेयक परिमार्जन गर्न आफ्नो पार्टी तयार रहेको बताउनु भएको छ। मानवाधिकार आयोग तथा शान्ति समाजले काठमाडौँमा आयोजना गरेको संसदमा प्रस्तुत केही नेपाल ऐन संशोधन विधेयकहरूका सम्बन्धमा आयोजना गरिएको छलफल कार्यक्रममा बोल्दै उहाँले सो विधेयक परिमार्जन गरेर अगाडि बढ्ने चेतावनी दिनुभएको हो। प्रमुख सचेतक लेखकले मुलुकमा न्याय शान्ति हुने, त्यस्तै गरी हिंसा नहुने, मानवाधिकार रहने, कानूनको शासन पनि जीवितै रहने र दण्डहीनता पनि समाप्त हुने ढंगबाट सो विधेयक संसदबाट पारित गराउने बताउनु भएको छ। मुलुकको दण्डहीनताको अन्त्य गरी हुने विधेयकहरू अगाडि बढाइने विषयमा पनि आफूले गम्भीरतापूर्वक छलफल गर्ने उहाँको भनाइ छ। लेखकले सो विधेयक संक्रमणकालीन न्यायसँग भने सम्बन्धित नभएको पनि स्पष्ट पार्नुभयो। सशस्त्र द्वन्द्वकालमा न्याय निरूपणका लागि भने संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकले काम गर्ने उहाँको भनाइरहेको छ। सो संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक अहिले पनि जुन कोही नेपाल ऐन संशोधन गर्न बनेको र प्रस्तुत गरिएको विधेयकमा माफी दिने व्यवस्था गरिरहेकोमा फेरि पनि बीचमा दुई विधेयकको बीचमा तालमेल होइन, वास्तवमा द्वन्द्वकालीन समयमा घट्नेको घटनाहरूको संशोधनले माफी दिने हो कि होइन भनेर जुन चिन्ता व्यक्त गरिएको छ त्यस्तो चिन्ता जायज छ, तथापि होइन, दुईटा फरक कुरा हुन्छन् उहाँको भनाइ छ। काठमाडौँ महानगरपालिकाको कृषि तथा खाद्य विभाग, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग सहित सरकारवाला निकायले आइतबार गरेको अनुगमनका क्रममा जारमा राखेको पानीमा व्यवसायमा गम्भीर लापरवाही र त्रुटि फेला पारेको छ। यसको गुणस्तर परीक्षणका लागि प्रयोगशालामा पठाएको महानगरका मेयर बालेन शाहले जानकारी दिनुभएको छ। बालेनले व्यावसायिक रूपमा पिउने पानीको व्यवस्थापन र व्यवसाय गर्ने व्यवसायीहरूले जारमा भरेर विस्तार गर्ने पानीको गुणस्तरमा ध्यान नदिएको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। स्वस्थ रहन पिउने पानी रोगको कारण नबनोस् भन्दै उहाँले उपभोक्ताहरूलाई पानीको शुद्धता यकिन गरेर मात्रै जारको पानी खरिद गर्न र जार किन्दा पनि उत्पादक जारको सिल जस्ता गुणस्तर मापन गरिने पक्ष हेरेर मात्रै खरिद गर्न आग्रह समेत गर्नुभएको छ। बर्खामा पानीजन्य रोग लागेर बिरामी हुने व्यक्तिको संख्या उल्लेखनीय भएको उहाँको भनाइरहेको छ। वितरण प्रणालीबाट पनि आएको पानीमा सबैभन्दा बढी जारको पानीमा पनि विश्वास गरेर शहरवासीले जारको पानी किनेर पिउने तथा दैनिक व्यवहारमा पनि प्रयोग गर्ने गरेका छन्। मेयर बालेनले भन्नुभएको छ, शुद्धताका लागि पैसा तिरेर किनेको पानीको जारमा लेबल नहुनु, उत्पादन मिति उल्लेख नहुनु, जार फोहोर र कुचिएको हुनु यसभित्रको पानीको गुणस्तरमा शंका गर्नुपर्ने भएको छ, उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीको अबको मुख्य कार्यभार राष्ट्रिय महाधिवेशन रहेको बताउनु भएको छ। पार्टी स्थायी कमिटिको बैठकको समापन गर्दै अध्यक्ष नेपालले पार्टीको राष्ट्रिय महाधिवेशनमा विशेष ध्यान दिन नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। 2 दिन बसेको स्थायी कमिटिको बैठकले नेताहरूले राखेको धारणाको जवाफ दिँदै बैठकमा उठाएका महत्वपूर्ण विषयलाई केन्द्रीय कमिटिको बैठकमा पेश गर्ने प्रतिवेदन समावेश गर्ने गरी बैठक समापन गर्नुभएको हो। उहाँले भन्नुभयो, शक्ति कमजोर होइन, हाम्रो यो पार्टीको सशक्त वैकल्पिक शक्ति बन्ने निकै राम्रो ग्राउन्ड रहेको छ। हामीभन्दा विचार र व्यवहारमा अरूको उत्कृष्ट छ। प्रश्न गर्दै विद्रोहीको औचित्य पुष्टि भएको छ। यसमा पनि संख्याको तुलना गर्न हुँदैन। संख्या बढ्न समय लाग्न सक्छ। अबका दिनमा हाम्रो संख्या बढाउन काममा पनि केन्द्रित गरिएको छौं। अध्यक्ष नेपालले जनता र देशको हितमा नै पार्टीको काम भएको बताउनु भएको छ। आइतबारको बैठकमा माधव नेपाल, झलनाथ खनाल, घनश्याम भूषाल, शिव बहादुर देउजा, रत्नेश्वर गोइत, बलराम बास्कोटा, रामप्रीत पासवान, भानुभक्त जोशी, विरोध खतिवड़ा लगायतका नेताहरूको उपस्थिति रहेको थियो। नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले पार्टीभित्र आफ्नो गुटलाई सक्रिय बनाउन थाल्नु भएको छ। हालै बसेको पार्टी केन्द्रीय समितिको बैठकले गुटबन्दी अन्त्य गरेर पार्टी निर्माणको अभियानमा जुट्ने संकल्प गरेको केही दिनमा नै सिटौलाको समूहले आफ्नो गुट सक्रिय रहेको सन्देश पार्टी पंक्तिलाई दिएको पनि र आइतबार संविधान कार्यान्वयन जनप्रतिनिधिहरूको भूमिका सम्बन्धी अन्तर्क्रियामा उक्त कुरा राख्नु भएको हो। तर यो संविधानको विषयमा केन्द्रित भएर कार्यक्रम राखिएको भए पनि सिटौलाले भने आफ्नो गुट सक्रिय रहेको सन्देश प्रवाह गर्नुभएको जनाइएको छ। सिटौला समूहले आइतबार टक सेन्टर मार्फत कांग्रेसलाई खबरदारी गर्न देशव्यापी अभियानको घोषणा गरेको छ। कार्यक्रममा केन्द्रीय सदस्य पूर्व मन्त्री भीमसेन दास प्रधान, सहमहामन्त्री उमाकान्त चौधरी, कोशी प्रदेश महामन्त्री प्रदेश सभा सदस्य भूपेन्द्र राई, बागलुङ जिल्ला सभापति प्रदेश सभा सदस्य जित सर्जन र केन्द्रीय सदस्य बागमती प्रदेशका सभा सदस्य कुन्दन राज काफ्लेले सम्बोधन गरेका थिए। नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री गोकर्ण विष्टले मुलुकलाई संकटबाट पार लगाउने कामको नेतृत्व आफ्नो पार्टीले गरिरहेको दावी गर्नुभएको छ। नेकपा एमाले गण्डकी प्रदेश प्रचार तथा प्रकाशन विभागले पोखरामा आयोजना गरेको प्रचार कार्यशाला गोष्ठीमा बोल्दै उहाँले राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्दै मुलुकलाई संकटमुक्त बनाउने अभियानको नेतृत्व एमाले गरिरहेको बताउनु भएको हो। आर्थिक सामाजिक रूपान्तरण मार्फत मुलुकमा देखिएको संकट समाधान गर्नका लागि अभियानमा आफूहरू जुटिरहेको उहाँको भनाइरहेको छ। सचिव विष्टले मुलुकमा व्यापार घाटा चुनिँदै गएको भन्दै त्यस्तो बेलामा पनि तत्काल राष्ट्रिय पुँजीको निर्माण गर्ने कार्यमा जुट्नुपर्ने आवश्यकता औलाउनु भएको हो। उहाँले भन्नुभयो, नेपालले आज जुन प्रकारको गम्भीर संकटको सामना गरिरहेको छ, यो संकटबाट राष्ट्रलाई माथि उठाउँदै आर्थिक सामाजिक रूपान्तरणतर्फ नेपाली जनताको जीवनलाई माथि उठाउने र राष्ट्रलाई सबल बनाउने यो कामको अगुवाई हाम्रो पार्टीले गरिरहेको छ। देशमा उदार पुँजीवाद मार्फत पनि नेपाली समाजलाई पुँजीतिर धकेल्ने अनेकन प्रयासहरू चलिरहेको छ। यसबाट जोगाउँदै राष्ट्रिय पुँजीको विकास गर्ने, राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने र रूपान्तरणमा सामाजिक न्याय स्थापित गर्ने अभियानलाई हाम्रो पार्टीले अगाडि बढाएको छ, उहाँको भनाइ छ। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले वनलाई नेपालको समृद्धिमा योगदान पुर्याउने भरपर्दो माध्यम बनाइने बताउनु भएको छ। नेपालको कुल भूभागको 45% क्षेत्रमा ओगटेको वनले अब समृद्धिमा पुर्याउनका लागि र योगदान पुर्याउने गरी काम गर्नुपर्नेमा उहाँले जोड़ दिनुभयो। आइतबार राउन्ड टेबल नेपालले 1 लाख बिरुवा रोपेको अवसरमा काठमाडौँको टेकुमा रहेको श्री महेन्द्र सरस्वती सेवा आधारभूत विद्यालयको प्राङ्गणमा आयोजित विशेष कार्यक्रममा मन्त्री महतोले यस्तो बताउनु भएको हो। सो अवसरमा उहाँले संस्थाले हरियाली देश बनाउने खेलेको भूमिका बारेमा पनि प्रशंसा गर्नुभयो। उक्त अवसरमा काठमाडौँ महानगरका वडा नम्बर 12 का अध्यक्ष बालकृष्ण महर्जनले महानगरले हराभरा काठमाडौँ बनाउने उद्देश्यले 1 लाख बिरुवा रोप्ने घोषणा गरे पनि र सोही अनुसार काम भइरहेको स्पष्ट पार्नुभयो। राउन्ड टेबल नेपालले विभिन्न स्थानमा 1,88,000 बिरुवा रोपण गरेको बताइएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले चामल निर्यातका लागि लगाएको प्रतिबन्ध नेपालका लागि नभएर अन्य देशका लागि मात्रै भएको प्रश्न पार्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग फोन संवाद गर्दै भारतीय प्रधानमन्त्री मोदीले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार फोन संवादमा प्रधानमन्त्रीले प्रचण्डले चामल निर्यातबारे राखेको जिज्ञासामा उहाँले नेपालका लागि निर्यातमा रोक नलगाएको स्पष्टीकरण दिनुभएको थियो। पहिला पनि चामल अन्य देशका लागि निर्यातमा रोक लगाए पनि नेपालका लागि थिएन। यसपटक पनि यस्तै रहेको प्रधानमन्त्री मोदीले स्पष्ट पारेको स्रोतले जनाएको छ। नेपालले भारतबाट चामल आयात गर्न सक्छ, कुनै रोकटोक नभएको कुरा पनि प्रष्ट रूपमा रहेको स्रोतले दावी गरेको छ। दुवै प्रधानमन्त्रीबीच फोन संवाद हुनुभन्दा पहिले कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले पनि नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवलाई मन्त्रालयमा बोलाएर छलफल गर्नुभएको थियो। सो छलफलमा पनि भारतले चामल निर्यातमा रोक लगाउँदा नेपालमा मूल्यवृद्धि भइरहेकोले भारतबाट आयातमा सहजीकरण गरिदिन आग्रह गर्नुभएको थियो। सो आग्रहपछि राजदूत श्रीवास्तवले नेपालको हकमा निर्यातमा रोक लगाएको होइन, नेपालले चाहे जति आयात गर्न सक्छ भन्ने प्रतिक्रिया दिनुभएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाली चलचित्र सम्बन्धी विद्यमान कानून छिटोभन्दा छिटो परिमार्जन गर्ने बताउनु भएको छ। पुरानो एनएमलाई परिमार्जन गरेर चलचित्र क्षेत्रको विकास गर्नुपर्ने भएकाले पनि सरकारले सो कामलाई छिटोभन्दा छिटो सम्पन्न गर्नेतर्फ लागेको मन्त्री शर्माको भनाइ छ। भुवन चैत्य वसुन्धरा फाउन्डेसनले आइतबार काठमाडौँ आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले ब्ल्याक एन्ड व्हाइट युगबाट सुरु भएको नेपाली चलचित्र क्षेत्रको डिजिटल युगमा प्रवेश गरिसकेकाले विज्ञहरूको सुझावका आधारमा त्यससँग सम्बन्धित कानूनलाई सरकारले परिमार्जन गर्दै अगाडि बढ्ने योजना पनि बनाएको बताउनु भएको छ। मन्त्री शर्माले नेपाली चलचित्रलाई विदेशी चलचित्रसँग प्रतिस्पर्धा गर्न सक्ने गरी क्वालिटीमा ध्यान दिन जरुरी रहेको बताउनुभयो। मन्त्री शर्माले नेपालको चलचित्र क्षेत्रलाई विदेशी चलचित्रसँग प्रतिस्पर्धा गर्नका लागि सरकारले आवश्यक नीतिगत निर्णय लिने पनि बताउनुभयो। सो अवसरमा उहाँले चलचित्र विकास बोर्डसँग परामर्श गरेर सरकारले चलचित्र कर्मीहरूको योगदानको उचित कदर गर्ने आश्वासन समेत दिनुभएको छ।
आफू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि मध्य प्रदेशकी उद्योग वाणिज्य तथा पर्यटन मन्त्री सुनिता यादवले छानबिनमा सघाउन आफू तयार रहेको बताउनु भएको छ। आइतबार बिहान सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै मन्त्री यादवले उक्त आरोप कुनै पनि सत्यता नरहेको दावी गर्दै सत्य तथ्यका लागि अनुसन्धानका लागि आफू अख्तियारलाई सघाउन तयार रहेको बताउनु भएको हो। उहाँले उजुरी हाल्दैमा सबै दोषी ठहर नहुने पनि प्रश्न पार्नु भएको छ। गत आर्थिक वर्षको रेडबुक मार्फत सार्वजनिक भएको पर्यटनतर्फको कार्यक्रममा करिब 42 करोड़ बराबरको योजना संशोधन गरी मन्त्री यादवले विभिन्न शीर्षकमा 263वटा नयाँ योजना नियम विपरीत रकमान्तरण गरेको आरोपसहित अख्तियारमा उजुरी परेको थियो। मन्त्री यादव र अधिकृत लालबाबु यादवले मध्य प्रदेशका जिल्लाहरूका लागि सार्वजनिक भएको रेडबुकमा भएका योजनाहरूको रकम नियम विपरीत रकमान्तरण गरी अनियमितता गरेको आशंका बारेमा पनि छानबिन गरी 15 दिनभित्र प्रतिवेदन बुझाउन अख्तियार मन्त्रालयलाई साउन 14 गते पत्र पठाइसकेको छ। निर्माण व्यवसायी थप आन्दोलित बनेका छन्। नेपाल निर्माण व्यवसायी महासंघले 14 साउनदेखि थालेको आन्दोलनलाई थप कडाई बनाउँदै व्यवसायीले अब चक्काजामदेखि निर्माणको काम रोक्नेसम्मको आन्दोलनको घोषणा गरेका हुन्। व्यवसायीले सोमबारबाट शुक्रबार 26 साउनसम्म सेफ्टी हेलमेट र ज्याकेट लगाई हातमा कालो पट्टी बाँधेर हरेक दिन 9 बजेदेखि अनामनगरबाट संसद भवनसम्म सिटी जुलुस गर्ने भएका छन्। उनीहरूले संसद भवन अगाडि कोटसभा गर्ने र संसद भवनदेखि माइतीघर बबरमहल हुँदै हनुमान स्थानमा जुलुस तथा धरना दिने जनाइएको छ। यसबाट पनि माग पूरा नभए 28 साउन सोमबारदेखि अत्यावश्यक बाहेकका सबै निर्माण कार्य अनिश्चितकालका लागि बन्द गर्ने भएको छ। विकास विभागहरूमा बिहान 10 देखि 11 बजेसम्म धरना र तालाबन्दी समेत दिने चेतावनी व्यवसायीहरूले दिएका छन्। थानकोट र साँगामा आलो पालो दैनिक 1 घण्टा सडक चक्काजाम गर्ने र नाकाबन्दी गर्ने घोषणा समेत गरेको निर्माण व्यवसायीले जनाएका छन्। सरकारले 21 असारमा राजपत्रमा सूचना प्रकाशित गरी सबै ठेक्काको म्याद 1 वर्ष थप गरेको थियो। त्यसपछि व्यवसायी आन्दोलित बनेका थिए। उनीहरूले सबै निर्माण कार्यको भुक्तानी गर्न 21 असारको आदेशमा संशोधन गरी पुनः आदेश जारी गर्न माग गरेको छ। अत्यावश्यक र अप्रत्याशित रूपबाट भएको मूल्य वृद्धिलाई सम्बोधन हुने गरी मूल्य समायोजन गर्न समेत उनीहरूले माग गरेका छन्। संघीय संसदमा जारी अवरोध हटाउन सभामुख देवराज घिमिरेले सोमबार राजनैतिक दलका शीर्ष नेतृत्वसँग छलफल गर्नुहुने भएको छ। प्रतिनिधि सभा बैठक बस्नुभन्दा अगाडि 1 घण्टा अगाडि दिउँसो 12 बजे दलका शीर्ष नेतृत्वसँग सभामुख घिमिरेले छलफल गर्न लाग्नु भएको हो। आइतबार राजनैतिक दलहरूका प्रमुख सचेतक र सचेतकहरूसँग भएको छलफलमा संसदमा भएको अवरोध हटाउन प्रमुख प्रतिपक्षी नेकपा एमाले तयार नभएपछि सभामुख घिमिरे र शीर्ष नेताहरू बीचमा नै छलफल गरेर निष्कर्ष निकाल्ने जनाइएको छ। 100 किलो सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्न माग गर्दै एमाले साउन 10 गतेदेखि संसदको बैठक चल्न दिएको छैन। प्रतिनिधि सभाको बैठकमा सम्भावित कार्यसूची भने सार्वजनिक भएको छैन। सम्भावित कार्यसूचीमा एमाले सांसद टोपबहादुर राय माझीलाई निलम्बन गरिएको पत्र सभामुख घिमिरेले पढेर सुनाउने भने उल्लेख गरिएको थियो। आज बस्ने प्रतिनिधि सभाको बैठकको कार्यसूचीमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 को उपदफा 2 बमोजिम सदन समक्ष प्रस्तुत गर्ने उल्लेख गरिएको छ। सर्वोच्च अदालतका न्यायाधीश नकुल सुवेदीका निजी सुरक्षा अधिकृत पीएसओले बोक्ने पेस्तोल चोरी भयो। असार 31 मा राति पेस्तोल चोरी भएको बारेमा प्रहरी नायक निरीक्षक प्रभाकर खड्काले प्रहरी वृत्त बौद्धमा जानकारी गराएका थिए। बौद्ध स्थित खड्काको घरको पहिलो तलाबाट दुईजनाले पेस्तोल सहितको झोला चोरेको अनुसन्धानबाट थाहा भएको थियो। चोरले अंकसेले तानेर झोलाबाट बाहिर निकालेको र त्यहाँबाट पेस्तोल चोरेको अनुसन्धानमा संलग्न एक अधिकृतको भनाइ छ। चोरमा संलग्न आरोपमा सिन्धुपाल्चोक घर भएका 24 वर्षका वासुदेव थामी र सिन्धुपाल्चोक घर भएकै मेघ बहादुर तामाङलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमोद ढुङ्गेलले जानकारी दिनुभयो। चोरले मध्यराति मकैबारीमा लगेर झोलामा खानतलासी गरेको थियो। प्रहरी नायक निरीक्षक सही प्रभाकर खड्काले झोला र प्रहरी परिचय पत्र मकैबारीमा भेटाएको हो। पेस्तोल र 7 राउन्ड गोली बोकेर चोर अर्को घरमा चोर्न गएका थिए। नजिकैको अर्को घरबाट उनीहरूले आइफोन 7 प्लस चोरेर हिँडेको अनुसन्धानबाट थाहा भएको छ। सुर्खेत वीरेन्द्रनगर 3 का वडाध्यक्ष विनोद सिंह विष्ट सहित 3 जना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। जिल्ला अदालत सुर्खेतले आइतबार उनीहरूलाई पूर्वपक्षका लागि कारागार चलान गरेको हो। न्यायाधीशद्वय मनोज श्रेष्ठको एकल इजलासले डाका तथा चोरी मुद्दामा वडाध्यक्ष विष्ट सहित सुशील गुरुङ र बलिराज शाहीलाई पनि कारागार चलान गरेको अदालतका सूचना अधिकारी उज्जवल रावलले जानकारी दिनुभयो। उहाँका अनुसार हेमराज शाही र सन्तोष थापा भने 2-2 लाख धरौटीमा रिहा भएका छन्। वडाध्यक्ष विष्ट सहित 5 जनाको टोलीले खोर्के खोला तट बन्धन उपभोक्ता समितिको 6,50,000 रुपियाँ उपभोक्ता समितिको अध्यक्षको घरबाट नै लुटेको भन्दै समितिका मान्छे असार 29 गते जिल्ला प्रहरी कार्यालय सुर्खेतमा उजुरी दिन पुगेका थिए। उजुरीका आधारमा उनलाई 24 असारमा प्रहरीले पक्राउ गरेको हो। आफैलाई जन्म दिने आमा भन्दा छोराको उमेर 2 वर्ष मात्रै कम हुन्छ भन्दा अनौठो लाग्न सक्छ। बझाङको थलारा गाउँपालिका 3 कुचकी आमा जलदेवी दमाई भन्दा छोरा विष्णु दमाईको उमेर मात्रै 2 वर्ष कम भएको पाइएको छ। आमाको जलाको जन्म 2038 साल माघ 3 गते लेखिएको छ भने छोराको 2040 जेठ 3 गते लेखिएको नागरिकता भेटिएको हो। जलाले अहिले आफू 66 वर्ष पुगेको बताएकी छन्। अहिले 42 वर्ष मात्रै भएको नागरिकताका कारण वृद्धाभत्ता समेत नपाएपछि नागरिकतामा छोरा भन्दा आफू 2 वर्ष मात्रै जेठी भएको थाहा पाएको बताएकी हुन्। 63 सालमा गाउँमा गएको घुम्ती टोलीले आफ्नो नागरिकता बनाइदिएको पनि उनको भनाइरहेको छ। 63 साल चैत 24 गते गएको टोलीले आमा 2049 साल चैत 11 गते छोराको नागरिकता बनाइदिएको जनाइएको छ। त्यस्तै गरी टोली प्रमुख विजय बडुलले आमाको र हरिलाल चौधरीले दिएको नागरिकतामा उक्त त्रुटि भेटिएको जनाइएको छ। 66 वर्ष पुग्दा पनि वृद्ध भत्ता पाइएन। त्यो बेला यति वर्ष भयो भनेर मुखले भने साल याद नभएर साल भनिन, कति साल पो हालिदियो। वृद्ध जलाले भनिन्, कसलाई भनेर मिलाउन पाइन्छ, सहयोग गरिदिनु पर्यो। सहायक प्रमुख जिल्ला अधिकारी सत्यकुमारी जोशीले छोराको नागरिकता बनाउँदा उक्त विषयमा ध्यान दिनुपर्ने बताएकी छन्। चितवनमा आँखा पाक्ने रोग व्यापक रूपमा फैलन थालेपछि चितवनका पालिकाहरूले विद्यालयहरू धमाधम बन्द गर्दै जान थालेका छन्। भरतपुर महानगरपालिका, रत्नगर नगरपालिका, खैरेनी नगरपालिकाले विद्यालय बन्द गर्ने निर्णय गरेका छन्। भरतपुर महानगरपालिकाको शैक्षिक प्रशासन महाशाखाले एक सूचना जारी गर्दै महानगरका 29 वटामा रहेको विद्यालय साउन 22 देखि 26 गतेसम्म 5 दिन बन्द गर्ने निर्णय गरेको जनाएको छ। आँखा पाक्ने रोगका कारण संक्रमण वृद्धि हुँदै गएको र विद्यालयमा समेत संक्रमणको असर बढ्दै गएको पाइएको हुँदा विशेषज्ञको परामर्श समेतको आधारमा हिउँदे वा बर्खे बिदाबाट मिलाउने गरी बिदा दिएको सूचनामा उल्लेख गरिएको छ। महानगरले सामुदायिक तथा संस्थागत विद्यालयहरू, प्रारम्भिक बाल शिक्षक, बाल विकास केन्द्र, मन्तेश्वरी किन्डर गार्डन बन्द रहेको सूचनामा उल्लेख छ। यस्तै रत्नगर नगरपालिकाले पनि सबै विद्यालयहरूलाई साउन 22 देखि 24 गतेसम्म बन्द गर्ने सूचनामा जारी गरेको छ। नगरपालिका नगर शिक्षा अधिकारी बद्रीनारायण शर्माले पनि एक सूचना जारी गर्दै सबै संस्थागत विद्यालयहरू 3 दिनसम्म बन्द गर्ने बताउनु भएको हो। प्रदीप खड्काको शीर्ष भूमिका रहने फिल्म क्यामिनोमा आना शर्मा जोडिएकी छन्। निर्देशक दीपक ओलीले अभिनेत्री शर्मासँग फिल्मबारेमा मौखिक सहमति भएको र केही दिनमा लिखित सहमति हुने उल्लेख गरेका छन्। यसअगाडि नीति शाहले फिल्म छाडेपछि निर्माताले नयाँ अभिनेत्री खोज्न थालेका थिए, जसमा अभिनेता दिलीप रायमाझीकी छोरी दिव्या र आनासँग कुरा भएको थियो, तर आनालाई लिने सहमति जुटेको निर्देशक ओलीको भनाइरहेको छ। आनाले अब यो फिल्ममा प्रदीपको अपोजिटमा अभिनय गर्नेछिन्। यसबाहेक फिल्ममा रविन्द्र झा, प्रवीण खतिवडा, भोलाराज सापकोटा र विदेशी अभिनेता कार्लोस लगायतका रहेका छन्। निर्देशक ओलीले केही साता यता फिलिपिन्सबाट छायाङ्कन हुने निर्देशक ओलीले केही सातामा फिलिपिन्सबाट फिल्मको छायाङ्कन सुरु हुने जनाएका छन्। निर्माता र ब्यानर हेरफेर हुँदा फिल्मको निर्माणमा ढिलाइ भएको थियो। यो फिल्मको निर्माण कम्पनी नयाँ एवं क्रिएसनमा जोडिएको छ। अमृतमान ओलीले नयाँ निर्माताको रूपमा काम गर्ने जनाइएको छ। अब 2 सातामा सुटिङमा जाने तयारीमा छौँ, उहाँको भनाइ छ। सोलुखुम्बुका किसानहरूले आफूहरूले उत्पादन गरेको बन्दाले भाउ नपाएको गुनासो गरेका छन्। रासायनिक मल र विषादीको प्रयोग बिना उत्पादन गरेको अर्गानिक बन्दा किलोको 10 रुपियाँमा पनि बिक्री गर्न कठिन भएको सोलु दुधकुण्ड नगरपालिका 6 छुल्यामुका राजु विश्वकर्माको भनाइ छ। झण्डै उहाँले 30 किलो बन्दा साप्ताहिक हाट नयाँ बजारमा बिक्री गर्न ल्याउनु भएको थियो। मेहनत गरेर उत्पादन गरेको अर्गानिक बन्दाले मूल्य नपाउँदा त दुःख लाग्दो रहेछ छँदैछ, अर्कोतिर सस्तो मूल्यमा समेत बिक्री नहुँदा चिन्तित भएको उहाँको भनाइ छ। नयाँ बजारमै खोरिएकी ल्याहेमी लामाले पनि बन्दा बिक्रीका लागि ल्याउनु भएको थियो, तर कौडीको भाउमा समेत बन्दा बिक्री नभएपछि के गर्ने भने चिन्ताले सताएको उहाँको भनाइरहेको छ। बिक्री नभएको बन्दा बजारमै छाड्ने वा फिर्ता लैजाने भन्ने दोधारमा भएको उहाँको भनाइ छ। नयाँ बजारमा शनिबार बन्दा प्रति किलो 10 देखि 20 रुपियाँसम्म बिक्री भएको थियो। किसानहरूले मेहनत गरेर लगाएको बन्दाले लगानी त परको कुरा हो, गाडी भाडा समेत उठाउन मुस्किल भएको उनको भनाइरहेको छ। तरकारी बजारमा तथा मूल्य नपाउँदा कुहिएर खेर जाने अवस्थामा रहेको पनि उनीहरूको गुनासो छ। तराईबाट भित्रने तरकारीका कारण आफूहरूले उत्पादन गरेको तरकारी नबिकेको उनीहरूले बताएका छन्।
पाकिस्तानको सिन्ध प्रान्तमा रेल दुर्घटना हुँदा कम्तीमा 19 जनाको ज्यान गएको छ। दुर्घटनामा 50 जना भन्दा धेरै घाइते भएका छन्। 45 किलोमिटर प्रति घण्टाको सामान्य गतिमा गुडिरहेको हजार एक्सप्रेस रेलका 8वटा डिब्बा लिकबाट बाहिर गएको बीबीसी हिन्दीले जनाएको छ। पाकिस्तानका रेल मन्त्री साद राफिकले 19 जनाको शव भेटिएको र अरूको उद्धार तथा उपचार भइरहेको जनाइएको बताउनु भएको छ। सन् 2021 को जुनमा सिन्धको डहरकी नजिकै दुईवटा रेल आपसमा ठोकिँदा 65 जनाको ज्यान गएको थियो भने 150 जना घाइते भएका थिए। यस्तै सन् 2019 को अक्टोबरमा तेजगाम एक्सप्रेसमा आगलागी हुँदा 75 जना यात्रुको ज्यान गएको थियो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि पुनः आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।